सम्पूर्ण साथीहरूमा नमस्कार। कोरियामा आफ्नै कम्पनी छेउको कम्पनीमा आगलागी हुँदा आगो निभाउन उल्लेखनीय भूमिका खेले बापत सुर्खेतका याम सारू मगर सम्मानित हुनुभएको छ। यो सम्पूर्ण नेपालीहरूकै गर्व गर्न लायक विषय बनेको छ र यो समाचार अहिले विभिन्न अनलाइन समाचार माध्यमहरूबाट समेत प्रकाशित भएको छ। कोरिया पार्टी अनलाइनका अनुसार आफ्नै कम्पनी छेउको कम्पनीमा आगलागी हुँदा आगो निभाउन उल्लेखनीय भूमिका खेले बापत कोरियामा एक नेपाली अग्नि नियन्त्रण कार्यालयबाट सम्मानित भन्ने शीर्षकमा र यसको समाचारको पूर्ण विवरण यस प्रकार छ। गुरुदत्त नेउपाने, सियोल। इपिएस मार्फत करिब 10 वर्ष अगाडि कोरिया I श्रम गरिरहेका एक नेपाली आफ्नै कम्पनी छेउको कम्पनीमा आगलागी हुँदा आगो निभाउन उल्लेखनीय भूमिका खेले बापत अग्नि नियन्त्रण कार्यालय फोचनबाट सम्मानित भएका छन्। सम्मानित हुने व्यक्ति सुर्खेतका यामसारू मगर हुन्। 15 दिन अगाडि ख्यङ्गिदोको उत्तरी क्षेत्र फोचनसीको खोमरी भन्ने ठाउँमा उनकै कम्पनी नजिकको कम्पनीमा मेसिनमा विद्युतीय सर्ट भएर आगलागी भएको थियो। आगलागी भई कम्पनी पूर्ण रूपमा जलेर उक्त आगो नजिकैको जङ्गलमा छिरेको समयमा उनले आगो देखेपछि लगत्तै निभाउन गएका थिए। उनले काम गर्ने कम्पनी अग्नि नियन्त्रण सम्बन्धी पाइप बनाउने र सम्पूर्ण अग्नि नियन्त्रण गर्दा ध्यान दिनुपर्ने र प्रयोग हुने सबै सामानहरू आफ्नो कम्पनीमा स्याम्पलको रूपमा राखेकोले उनले उक्त आगो आफ्नो कम्पनी लगायत जङ्गलमा छिर्न लाग्दा ती उपकरणको प्रयोग गरी आगो निभाएका थिए। कोरियाली अग्नि नियन्त्रण कार्यालयबाट आगलागी भएको ठाउँमा अग्नि नियन्त्रकहरू आइपुग्दा उनले करिब करिब आगो नियन्त्रण गरेको देखेर फोछन अग्नि नियन्त्रण कार्यालय उनको यो काम देखेर उनको कार्यको उच्च मूल्याङ्कन गरी सम्मान गरेको बताएको छ। फोचन अग्नि नियन्त्रण कार्यालयले सम्भावित घटनालाई न्यूनीकरण गरी ठूलो क्षति हुनबाट बचाएको भन्दै उनलाई सम्मान स्वरूप प्रमाणपत्र तथा उपहार दिएको बताइएको छ। उच्च जोखिमका बावजुद पनि यहाँ श्रम गरेर विदेशीले यस्तो साहसिक काम गरेकोले उक्त कार्यालयले उनलाई सम्मान गरेको उल्लेख गरिएको छ। साथै उनको यो कार्यलाई कोरियाली समाचार संस्था केबीएस लगायत अन्य पत्रकारहरूले समेत रिपोर्टिङ गरेको बताएका छन्। उनको यो कामले नेपाल अनि नेपालीलाई हेर्ने नजर तथा सम्मानमा केही इट्टा थपिएको छ भनेर कोरिया पार्टी अनलाइनले लेखेको छ र यो समाचार चाहिँ कोरियाको केबीएस न्युजमा पनि आएको बताइएको छ। नेपाली साथीले गर्नुभएको यो कामको उच्च सम्मान छ। उहाँको कामले गर्दा हाम्रो छाती पनि चौडा भएको महसुस भएको छ र उहाँको सम्मानको लागि एक लाइक गर्न नभुल्नुहोला भन्दै यस भिडियोबाट बिदा माग्न चाहन्छु। फेरि पनि हाम्रो भेट हुनेछ, तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्। हस्त नमस्कार, जय नेपाल।